यहाँ चक्रे भाइले चाहिँ मलाई बीपी चेक गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
भाइ हो
चक्रे दाइ,
भन्दैन, डाक्टर साहब भन्दैन।
डाक्टर साहब
यसलाई थाहा नै भन्दैन, यहाँनिर कसो भयो भन्दैन।
यहाँ टेस्टिसको लगाइसकेको छ,
उहाँको बिपी चाहिँ नर्मल छ, त्यति आत्तिनु पर्ने केही छैन,
हात्ती पनि केही छैन,
नर्मल छ बिपी। अब तपाईँ जान्न चाहनुहुन्छ भने होइन,
हाइपोटेन्सन हाइपरटेन्सन सबै छैन।
180 के अरे
180, 180 त्यसलाई 180 सम्म घुमाउनुपर्छ भन्ने हो।
यसलाई धेरै घुमाएपछि किनकि यहाँ ऊ के अरे त्यो नर्भहरू हुन्छ नि, नर्भहरू प्यारालाइज पनि हुन्छ, त्यही भएर आर्टरीहरू चाहिँ काम नगर्न सक्ने हुनसक्छ।
पच्याक्क हुन सक्छन् होइन त्यो।
त्यही भएर 180 सम्म चाहिँ हामीले प्रेसर दिने। त्यसपछि बिस्तारै यहाँ पल्सेसन आउँछ, यहाँनिर पल्सेसन आउँछ, यहाँनिर यो स्टेथोस्कोप यहाँ लगाउने टक्क
टेस्टिसको त्यो
स्टेथोस्कोप कानमा टक्क यो बराबर गरेर, बराबर गरेर टक्क कानमा लगायो, ए आवाज सुनिन्छ बाहिरको। यो टक्क यहाँ राख्ने, यहाँ यसरी राख्ने, यहाँ पल्सेसन पाइन्छ यहाँनिर टक्क पल्सेसन पाइन्छ। यहाँनिर राख्ने, यसरी माथिबाट यसरी टक्क गर्ने, यो माथि अनि थाहा पाइन्छ। यहाँ मिटर, यो मिटर हुन्छ नि, मिटर, यो मिटर यसरी घुमिरहेको हुन्छ, यहाँबाट एउटा यसरी घुमिरहेको हुन्छ माथिबाट आएपछि यहाँनिर एउटा साउन्ड सुनिन्छ, रेजोनेन्स सुनिन्छ। त्यो फर्स्ट साउन्ड भनेको चाहिँ हाम्रो सिस्टोलिक ब्लड प्रेसर हुन्छ र जो यहाँबाट घुम्दै फेरि तल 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 आउँदै आउँछ, यहाँको सेकेन्ड साउन्ड भनेको चाहिँ हाम्रो डायस्टोलिक प्रेसरको साउन्ड हो। उहाँको चाहिँ 118/75 छ, नर्मलै हो, त्यति आत्तिनु पर्ने केही छैन।
ऊ एमबिबिएस डाक्टर हो होइन, भर्खरै यो बङ्गलादेश कि श्रीलङ्काबाट, बङ्गलादेशबाट गर्नुभएको हो।
दाढी साडी त छैन, तै पनि एजेड हो, 22-23 वर्ष 24 वर्ष जति भइहाल्यो, केही छैन।
हाइट कम भएकै डाक्टर हुन्छ होइन, डाक्टरको हाइट कम भएको सोझा हुन्छ, 52 बिरै हो। ल यहाँलाई